मेरो लागि म यो राज्य आतंक हो, यो केपी ओलीको चाहिँ सरकारले गरेको आतंक हो। यो योगेश भट्टराई जस्तो एउटा नाफामूलक व्यक्तिले चाहिँ तपाईँको गरेको आतंक हो यो। प्रधान सेनापतिज्यू, नेपाली सेना यो भतुवा सेना होइन, भाते सेना होइन, नेपाल सरकारको सेना हो। तपाईँका केपीका शक्ति, प्रचण्डका शक्ति सधैँ रहँदैनन्, सधैँ चन्द्र सूर्य दाहिना रहनेछन्। याद गर्नुहोस्, पैसा कमाउनुहोस्, जनता नमार्नुहोस्, जनताको आवाजलाई सम्मान गर्नुहोस्। ताप्लेजुङको सांसद छ एउटा, के नाम गरेको थियो? योगेश भट्टराई। 26 लाखको जग्गा बेचेर 40 करोडमा बेच्ने आम नेपालीहरू यो योगेश भट्टराई पर्यटन मन्त्री हुँदा भिजिट इयर 2020मा राज्यले अर्बौं पैसा खर्च गरेको छ, लगानी के अरे बजेट विनियोजन गरेको छ। त्यतिखेर बजेट गयो, कोभिड लाग्यो, लाजिमपाट के भइदिए शेर्पाको भान्जो, यो योगेश भट्टराई नामको मन्त्री र केही शेर्पाहरू मिलेर त्यो बजेट कहाँ गयो? प्रधानमन्त्री थिए चाहिँ अहिलेको केपी ओली, यो खोजौँ त। यो योगेश भट्टराईको नामको चाहिँ तपाईँको यो व्यक्तिले के गरेको थियो? कोभिडको बजेट कहाँ हो सोध्नुहोस्। अहिले त्यो जिल्लाको सांसद भएर तोरी लाउने कुरा गरेर, पानी हाल्ने कुरा गरेर जनता मार्न पाउँछ? तपाईँहरू हुनुहुन्छ, यो देश सपार्ने बिगार्ने तपाईँहरू हुनुहुन्छ। विशेष गरेर मिडियाकर्मी भाइ बहिनीहरू, तपाईँ देशको भाग्य हुनुहुन्छ। देशको परिवर्तनको लागि, देशको रक्षाको लागि तपाईँहरूले सही कुरा सुनिदिनुहोस्, बजाइदिनुहोस्, प्रसारण गरिदिनुहोस्। तपाईँहरूलाई पहिलो मेरो संवेदन छ, तपाईँहरूलाई धन्यवाद। र यो डबलीमा बस्नेहरू मित्र दिल्ली दाई खमन, मित्र महेन्द्र लगायत यहाँ उपस्थित सबैलाई मेरो सलाम छ। सबैभन्दा पहिला मैले तिनवटा कुरामा आज बोल्नेछु। एक, यो अहिले केबल कारको इस्यु भइरहेको छ यो ताप्लेजुङमा। नम्बर दुई, मेरै सेनाको विषयमा बोल्नेछु, यो हस्पिटलहरूको बारेमा। तेस्रोमा म बोल्नेछु अब राजा ल्याउन ढिला नगरौँ। सबैभन्दा पहिला यो पाथिभरामा केबल कार बनाउनेको रूपमा जुन राज्यले आतंक गरेको छ, यो देशमा दुईटा हत्याराहरू, एउटा ज्यानमारा, अर्को हत्यारा, दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीका नेता बनेर, अर्को एउटा नेपाली काङ्ग्रेसको भिजेको मुसो हवा हवा गरेर यी तिनटाले पालै पालो घोडे पालो गरेर यो देश खाइरहेका छन्, जनता मारिरहेको छन्। यी तिनटा एउटै सिक्काको दुई पाटो भन्थ्यौँ, अब तीन पाटो बने हुन्छ। यी तिनटै देश मारा, धन मारा, ज्यान मारा, वन मारा हुन्। दुःख लाग्छ यो देशमा कम्युनिस्टको नाममा, सर्वहाराको नाममा यो ज्यान मारा र यो चाहिँ तपाईँको यो हत्याराहरूले नेतृत्व गरेर जुन अहिले जनतामाथि आतंक सृजना गरिँदैछ। यो पाथिभराको केबल कार स्थानीय जनताको सम्पत्ति हो, त्यो पहिलो त्यहाँको सम्पत्ति हो, मेरो पनि सम्पत्ति हो, मेरो आस्था हो, गुरुङको आस्था हो, लिम्बूको आस्था हो, बाहुन छेत्री सबैको आस्था हो। तर स्थानीय तपाईँको माटोको स्वामित्व स्थानीय जनताको हुन्छ, जनतापछि स्थानीय सरकारको हुन्छ, वडाको हुन्छ, तपाईँको गाविसको हुन्छ। जुन अहिले यहाँ माफियाहरू लगाएर मौला कालिकामा माफियाले जोडेको छ त्यो केबल कार, यो पैसा, यो प्रचण्डको पैसा, तपाईँको के यो के अरे चन्द्रगिरीको पैसा कसको? प्रचण्डको पैसा हामीले सुनेको छौँ पत्रिकामा। तपाईँहरूले कालिन्चोकमा हेर्नुहोस्, केपी ओलीको पैसा पत्रिकामा सुनेको छौँ, त्यो एमाले बनाएको। यिनीहरूलाई जहाँ जहाँ पैसाको हिरो हुन्छ त्यहाँ लर पासो थापेर यो अहिले विशेष गरेर एमालेको त्यो ताप्लेजुङको सांसद छ एउटा, के नाम गरेको थियो? योगेश भट्टराई। 26 लाखको जग्गा बेचेर 40 करोडमा बेच्ने आम नेपालीहरू यो योगेश भट्टराई पर्यटन मन्त्री हुँदा भिजिट इयर 2020मा राज्यले अर्बौं पैसा खर्च गरेको छ, लगानी के अरे बजेट विनियोजन गरेको छ। त्यतिखेर बजेट गयो, कोभिड लाग्यो, लाजिमपाट के भइदिए शेर्पाको भान्जो, यो योगेश भट्टराई नामको मन्त्री र केही शेर्पाहरू मिलेर त्यो बजेट कहाँ गयो? प्रधानमन्त्री थिए चाहिँ अहिलेको केपी ओली, यो खोजौँ त। यो योगेश भट्टराईको नामको चाहिँ तपाईँको यो व्यक्तिले के गरेको थियो? कोभिडको बजेट कहाँ हो सोध्नुहोस्। अहिले त्यो जिल्लाको सांसद भएर तोरी लाउने कुरा गरेर, पानी हाल्ने कुरा गरेर जनता मार्न पाउँछ? मेरो लागि म यो राज्य आतंक हो, यो केपी ओलीको चाहिँ सरकारले गरेको आतंक हो। यो योगेश भट्टराई जस्तो एउटा नाफामूलक व्यक्तिले चाहिँ तपाईँको गरेको आतंक हो। यो जनताले चाहँदैन, त्यो बन्द हुनुपर्छ, आजै बन्द हुनुपर्छ, भोलि बन्द हुनुपर्छ। अर्को कुरा, केबल कार बनाउने मालिकजी, तपाईँको हैसियत तपाईँले सम्झनु होला। तपाईँ टुप्पाबाट पलाएको साहु हो, टुप्पाबाट तपाईँ बाबुले नै साहु। जनतालाई सम्मान गर्नुहोस्। तपाईँको नाम के हो केबल कार बनाउनेको? ढकालजी, चन्द्र ढकालजी, सूर्य ढकालजी, तपाईँका यो प्रचण्डका पैसाले, केपीका पैसा, अरूका पैसाले तपाईँले जुन एउटा रूप देखाउनु भएको छ, तपाईँमाथि छानबिन हुन सक्छ भोलि। तपाईँका केपीका शक्ति, प्रचण्डका शक्ति सधैँ रहँदैनन्, सधैँ चन्द्र सूर्य दाहिना रहनेछन्। याद गर्नुहोस्, पैसा कमाउनुहोस्, जनता नमार्नुहोस्, जनताको आवाजलाई सम्मान गर्नुहोस्। कुनै दिन तपाईँलाई ढ्याङ्ग्रो ठटाएर कालो मोसो दलेर घोक्रेर मुन्ट्याएर यहाँबाट निकाल्ने दिन आउनेछ। मैले भने जनताको आवाजलाई सम्मान गर्नुहोस्। यो केबल कार बन्द होस्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, तपाईँहरू यी तपाईँका यी रक्षा पिचासु तपाईँका गृहमन्त्री, प्रधानमन्त्रीका तपाईँ घोडा भएर जनता नमार्नुहोस्। मित्रहरू, तपाईँमा पनि एउटा पेटमा हरिहोस्। यी भ्रष्टाचारीहरूको पक्षमा लागेर अहिले त्यहाँ जनता पिट्ने, सशस्त्र तपाईँको थुपार्ने, पुलिस थुपाउने, के अरे के लगाउने, कर्फ्यू लगाउने, के को लागि कर्फ्यू लगाउने? केपी शर्मा ओली, हेर्नुहोस्, राज्यले गर्ने कुरा थियो यो। यो गल्ती भइरहेको छ। मेरो विनम्र अनुरोध छ, यो चिजहरू, यो अत्याचार हो, स्टेट स्पोन्सर टेरोरिजम, राज्य प्रदत्त आतंकका कार्य भइरहेको छ चिजहरू। नम्बर 2, म नेपाली सेनाका जङ्गी अड्डालाई मेरो अनुरोध केही पनि छैन। नयाँ प्रधान सेनापतिजी हुनुहुन्छ, उहाँको विषयमा टीका टिप्पणी गर्नुपर्ने मैले बेला आएको छैन। मेरो अनुरोध के छ भने, प्रधान सेनापतिज्यू, नेपाली सेना यो भतुवा सेना होइन, भाते सेना होइन, नेपाल सरकारको सेना हो। तपाईँले नेपाल सरकारसँगबाट अब पैसा लिएर अस्पताल बनाउनुहोस्,